नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष्पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम सुदर्शन महाज्वाल कोटि सूर्य समप्रभ अज्ञानान्धस्य मे देव विष्णु मार्गं प्रदर्शय। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2083 साल साउन महिना 3 गते आइतबार, तदनुसार जुलाई 19 तारिक सन् 2026, नेपाल सम्बत 1146 तछलागा 2046 दिल्लाथ्व। सूर्य दक्षिणायन, वर्षा ऋतु, रौद्र नाम संवत्सर, आषाढ शुक्ल पक्षको आज पञ्चमी तिथि बिहान 7:40 पञ्चमी तिथि रहनेछ। त्यसपछि षष्ठी तिथि दिनभरि रहनेछ। उत्तरा फाल्गुनी नक्षत्र, परियोग कौलवकरण, आनन्दादि योगमा आज मित्र योग परेको छ। सूर्योदय समय बिहान 5:21 रहेको छ भने सूर्यास्त 6:58 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कन्या राशि हुनेछ। चन्द्रमाको वास आज दक्षिण दिशामा, चन्द्रमाको स्वरूप आज कालो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा कालो, निलो, खैरो र रातो रङको वस्त्र लगाएर काम गर्नु अति शुभ मानिन्छ। आज कतै इन्टरभ्यूमा परीक्षामा जानु छ भने रातो रुमाल राखेर जानुस्, तपाईलाई अझ शुभ सङ्केत मिल्दछ। आइतबारको दिन भगवान सूर्यनारायणलाई दिव्य आराधना गर्ने दिव्य बार आजको दिन रहन गएको छ। ओम घृणी सूर्याय नमः। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा आफ्नो पिताको आज्ञा लिएर, बुवा बाबाको आज्ञा लिएर काम गर्नु शुभ मानिन्छ। पञ्चमी तिथि नागदेवताको दिव्य तिथि हो आजको दिन। चन्द्रमाको वास आज दक्षिण दिशामा, यात्राको लागि दक्षिण र पूर्व दिशा राम्रो साइज जुरेको छ। अहिले वर्तमान समयमा बृहस्पति ग्रह अस्त भएको हुनाले कुनै पनि धार्मिक महत्त्वपूर्ण कार्य गर्नको लागि भने शास्त्रले निषेध गरेको समय चलिरहेको छ। र आज आइतबारको दिन तुलसी पत्र नटिप्ने, मेष राशिको घातबार, शरीरमा तेल नलगाउने, नयाँ कपडा लगाउन सुरु नगर्ने र भगवानलाई नैवेद्यको रूपमा खीर अथवा आज अनार भोग लगाउनु, किसमिस भोग लगाउनु, छोडा भोग लगाउनु अत्यन्त शुभ मानिन्छ आजको लागि। र आजको लागि विशेष गरेर आज कुनै महत्त्वपूर्ण काम गर्ने, नयाँ काम गर्न तयारी गरिरहनु भएको छ, देश विदेश जान लाग्नु भएको छ भने यस्तो अवस्थामा राहुकालमा भने नयाँ काम सुरु नगर्नुहोला। आज राहुकाल बेलुका 5:21 देखि 7:03 राहुकाल रहनेछ। प्रस्तुत छ दिनभरिको बार बेला। बिहान 5:19 देखि 7:02 उद्वेग बेला, 7:03 देखि 8:44 चर बेला, 8:45 देखि 10:27 लाभ बेला, 10:28 देखि 12:10 अमृत बेला, 12:11 देखि 1:52 काल बेला, 1:53 देखि 3:35 शुभ बेला, 3:36 देखि 5:17 रोग बेला, 5:18 देखि बेलुका 7 बजेसम्म उद्वेग बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। हजुरहरूलाई मैले यही नै नवग्रहको बारेमा हजुरहरूलाई प्रत्येक दिन जानकारी गरिरहेको छु। आजको पालो हो बुध ग्रहको पालो। बुध ग्रह भनेको बुध ग्रहको मालिक हुनुहुन्छ भगवान नारायण विष्णु भगवान। बुध भनेको अत्यन्त राम्रो बारको रूपमा गणना गरिएको छ। जसको बुध ग्रह राम्रो छ भने उसको बोली राम्रो हुन्छ, मिठो बोली, प्रभावशाली व्यक्तित्व। बुध ग्रहले चाहिँ राम्रो जीवनमा चाहिँ राम्रो खुसियाली ल्याउने, बौद्धिक क्षेत्रमा अगाडि बढाउने, प्राध्यापक बनाउने, शिक्षाको क्षेत्रमा अगाडि बढाउने र ठुला ठुला बौद्धिक काममा अगाडि बढाउने बुध ग्रहको फल मानिन्छ। अब यो बुध ग्रहलाई यदि कसै कसैको बोली फरफराउने, बोलीमा समस्या आउने, बुद्धिमा समस्या आउने, पढाइमा अलिकति समस्या आउने भयो भने हजुरहरूले बुध ग्रहको आराधना गर्नु अत्यन्त शुभ फल प्राप्ति हुन्छ। बुध ग्रहको लागि बुधबारको दिनमा ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः। यो मन्त्र जप गर्ने गर्नुभयो भने अत्यन्त शुभ फल प्राप्ति हुन्छ हजुरको लागि। अब जब तपाईँलाई फल राम्रो मिल्दछ, भोलि राम्रो हुन्छ, शैक्षिक क्षेत्रमा सफलता मिल्दै जान्छ, तपाईँलाई हरेक क्षेत्रमा राम्रो तरक्की भएपछि अनि बुध ग्रहको दान गरिदिनु होला। मुग, मांस, घिउ, हरियो वस्त्र, कस्तुरी, काँसको भाँडा, कपुर, हात्तीको दाँत, कालो बाछो दान गर्नुहोला। यसको विकल्पमा कहीँ विदेशमा हुनुहुन्छ, यो गर्न अनुकूल मिलेन, समयले साथ दिएन भने हजुरले पन्ना रत्न यो कान्छी औँलामा बुधबार पारेर धारण गर्नाले पनि त्यो फल प्राप्ति हुन्छ। शैक्षिक क्षेत्रमा बोली वचनमा राम्रो प्रभाव जमाउन सकिन्छ पन्ना रत्न कान्छी औँलामा बुधबार पारेर धारण गर्नाले। प्रस्तुत छ आजको लागि मेष साथी 12 राशिको राशिफल।
मेष राशि।
समय दिव्य देखिएको छ, अति राम्रा ग्रहहरू चलिरहेका छन्। शुभ कार्यको योग आज तपाईलाई देखिएको छ। घर परिवारमा कुनै न कुनै महत्त्वपूर्ण काम गर्ने अवसर आज ग्रहले जुटाएको छ। धर्म कर्म तथा समाजसेवामा पनि मन लाग्नेछ। धन कमाउने राम्रो स्रोत पनि फेला पर्ने देखिएको छ। धनमा विशेष गरेर पशु चौपायाका धनहरू हुन् अथवा तपाईलाई स्थिर सम्पत्तिको योग हो अथवा तपाईलाई चल सम्पत्ति भनेको धनहरू आउने योग पनि आज तपाईलाई राम्रो देखिएको छ। आफन्तहरूले पनि तपाईलाई आज राम्रै दृष्टिकोणले हेर्नेछन् भने धार्मिक यात्राको लागि पनि आज राम्रो अवसर ग्रहले जुटाइरहेको छ। र त्यति मात्रै होइन, बृहस्पति शुक्र ग्रह राम्रो भएको हुनाले साहित्यिक क्षेत्रमा पनि तपाईँको अभिरुचि बढेर आउनेछ। रोकिएका कामहरू तपाईँको आज फेरि सुचारू भएर राम्रोसँग सम्पन्न हुने खालको समय हो। समय तपाईँको लागि आज अति राम्रो छ। आज बिना प्रतिस्पर्धा तपाईँ हरेक क्षेत्रमा एक नम्बरमा पुग्ने र घर परिवारमा पनि रमाइलो वातावरण सिर्जना हुने, आज आत्मीयजनसँग भेटघाटले पनि तपाईँको दिन आज महत्त्वपूर्ण बन्ने खालको समय देखिन्छ। समय राम्रो छ, राम्रा उत्तम कर्म गर्दै जानुहोस्। तपाईँलाई आज भाग्यले पूर्ण साथ दिने र दैनिक ग्रह गोचरले तपाईँलाई पूर्ण लाभ गर्ने शुभ दिन यहाँको देखिएको छ। शुभ मन्त्र तपाईँको लागि आज ओम देवी देविकायै नमः। शुभदेव लक्ष्मी, शुभ अङ्क 7, सफलताको सूत्र। जति सकिन्छ नेगेटिभबाट टाढै रहेर काम गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
वृष राशि।
समय तपाईँको लागि आजको दिन कतै एकदमै राम्रो हुने, कतै कतै अलिकति भने जस्तो नहुने खालको समय देखिएको छ। आजको दिन तपाईँले आफ्नै मेहनत र आफ्नै पौरुखले गरेका काम मात्रै सफल हुने दिन हो। आजका ग्रह गोचरले गर्दा कतै यता जाम हुने, कहिले उता जाम हुने, कहिले घर परिवारमा अलिकति अब्जस पनि खेप्नु पर्ने खालको समय देखिएको छ। सङ्घर्षबाट सफलतातिर मोडिने खालको दिन हो आज तपाईँको। तपाईँले जति मेहनत, जति परिश्रम, जति लगनशीलता अपनाउनुहुन्छ त्यति नै तपाईँलाई आज सफलताले साथ दिने खालका ग्रह गोचरहरू देखिएका छन्। सूर्य ग्रह राम्रो भएको हुनाले जागिरमा एकदम राम्रो तरक्की उन्नति हुने, चन्द्रमाले गर्दा तपाईँलाई आज शीतलता प्रदान हुने, धनलाभ हुने, मङ्गल ग्रहले गर्दा अलिकति कतै कतै आवेश पनि आउने, अलिकति जोस हिम्मत धेरै आउने, अलिकति नसोचिकन झ्याप्प बोल्दाखेरि कोही कोही व्यक्ति टेढिन पनि सक्छन्, त्यस हुनाले विचार पुऱ्याएर बोल्नुहोला। बुध ग्रह राम्रो भएको हुनाले आजको दिन सबैसँग कतै कतै राम्रो अवसर आउने, विद्यामा रुचि पनि जाग्ने खालको समय छ। बृहस्पति ग्रहले गर्दा धर्म कर्ममा रुचि पनि जाग्ने, भगवानप्रति पनि निकै आस्था जाग्ने खालको समय हो। शुक्र ग्रहले माया प्रेममा प्रेमी प्रेमिकाको लागि रमाइलो गर्ने दिन पनि आज तपाईँको देखिन्छ। शनि ग्रहले कार्यमा ढिला सुस्तीको योग छ, फुर्तिलो भएर काम गर्नु राम्रो हुनेछ। आजको लागि शुभ मन्त्र जय शम्भो, शुभ देवता शिवजी, शुभ अङ्क 4, सफलताको सूत्र। सबैको सुन्नु, आफ्नो विचारले काम गर्नुभयो भने तपाईँ अवश्य लक्ष्यमा पुग्नुहुनेछ।
मिथुन राशि।
समय आजका ग्रह गोचर अलिकति ध्यान दिनै पर्ने खालको समय चलिरहेको छ। आजको लागि तपाईँ अलिकति आफ्नो काम सफल गर्नको लागि निकै सङ्घर्ष दौडधुप अधिक गर्नुपर्ने समय देखिन्छ। अनावश्यक फजुल खर्च पनि बढ्नेछ, मालसामान पनि हराउन सक्ने सम्भावना भएको दिन हो। र आजको दिनमा तपाईँको काममा पनि ढिला सुस्ती, कतिपय काममा अलिकति भने जस्तो नहुने, राजनैतिक क्षेत्रमा पनि तपाईँलाई आज शत्रु लाग्ने, बाधा अडचन धेरै आउने, सानातिना समस्याले पनि आज तपाईँलाई निकै अगाडि बढ्न रोकिरहेको देखिन्छ।
प्रेममा पनि कतै कतै मनमुटाव हुने, घरमा बस्न मन नलाग्ने, मन चञ्चल चञ्चल भइरहने, व्यवसायमा पनि मन्दी छाउने खालको समय देखिन्छ। अधिकार प्राप्तिका लागि निकै दौडधुप कसरत धेरै गर्नु पर्ला। स्वास्थ्य पनि ध्यान दिनुहोस्। स्वास्थ्यको अनावश्यक झुटा आरोप पनि लाग्ने सक्ने हुनाले सजग भएर बोल्दा मिठो बोलेर सतर्कता अपनाउँदै काम गर्नुपर्ने खालको समय देखिएको छ। आजको दिन तपाईँलाई अलिकति स्वास्थ्यमा कतै केही बाधा अडचन पनि पर्न सक्ने सम्भावना देखिन्छ। कसैलाई पेटमा समस्या, कसैलाई आँखामा, कसैलाई टाउको दुख्न सक्ने आदि आदि समस्या पनि आज तपाईँलाई शनि ग्रह र मङ्गल ग्रहको दुष्प्रभावले गर्दा कतै कतै चिडचिड पनि हुने, छिटो रिस पनि उठ्न खालको समय छ। यसबाट तपाईँ बच्नको लागि आजको लागि तपाईँको शुभ मन्त्र रहेको छ ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। शुभ देवता भगवती दुर्गा। शुभ अङ्क तपाईँको आज 3। सफलताका लागि आज तपाईँको सूत्र माता भगवती माता दुर्गालाई सम्झेर काम गर्ने गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कर्कट राशि।
आजको दिन तपाईँको अति राम्रा ग्रहहरू चलिरहेका छन्। आज मङ्गल ग्रहले गर्दा तपाईँलाई निकै आत्मबल बढाउने, ठुला ठुला काम गर्नमा तपाईँलाई उत्साहित गर्ने दिन हो आजको दिन। आज साथीभाइहरूसँग पनि आजको दिन तपाईँको लागि राम्रो सहयोग मिल्ने योग बनेको छ। रमाइलो गर्ने दिन आज तपाईँको जुरिरहेको छ। आजको दिन पराक्रममा वृद्धि हुँदै जाने र नयाँ नयाँ बाटाहरू खुल्ने, तपाईँ अगाडि बढ्नको लागि आफ्नो कार्यक्षेत्रमा महत्त्वपूर्ण कामहरू बन्ने अवसर जुटिरहेको छ। र आजको दिन तपाईँको अध्ययनमा पनि प्रगतिको योग देखिएको छ। विद्यार्थीको लागि तर्कशक्ति वृद्धि होला। स्वास्थ्यमा आजको दिन तपाईँको लागि राम्रो फड्को मार्ने खालको समय हो। प्रेम सम्बन्ध सुमधुर रहने देखिएको छ। कार्यक्षेत्रमा रोकिएका कामहरू बन्दै जानेछन्। आज जस्तो सुकै काम पनि सजिलै पार लाग्ने, कार्यक्षेत्र आज तपाईँको फराकिलो भएर जाने, जस्तो सुकै काममा पनि तपाईँ एकदमै अगाडि पुग्ने खालको समय हो। आजको दिन तपाईँले प्रतिद्वन्द्वीलाई धेरै पछाडि पार्न सक्नुहुनेछ र तपाईँ आज धेरै अगाडि बढ्ने र आजको दिनमा तपाईँको दिन आज दिव्य सुन्दर मङ्गलमय शुभ दिन तपाईँको छ। तपाईँका हरेक कार्यहरू आज सफल हुने भाग्योदयपूर्ण दिन र सफल दिनको रूपमा आजको दैनिक ग्रह गोचर देखिएको छ। आजको लागि शुभ मन्त्र ओम हनुमते नमः। शुभ देवता हनुमानजी। शुभ अङ्क तपाईँको आज 5। आज तपाईँको लागि सफलताको सूत्र सङ्गतले तपाईँलाई सफलताको उचाइतिर लैजान्छ, त्यस हुनाले राम्रो सङ्गतमा अगाडि बढ्नुहोस्, तपाईँ सफल हुनुहुनेछ।
सिंह राशि।
आजको दिन तपाईँको लागि दैनिक ग्रह गोचर राम्रा देखिएका छन्। बृहस्पति ग्रहको प्रभावले गर्दा धार्मिक आध्यात्मिक क्षेत्रमा उन्नतिको योग र मातापितालाई आज कुनै राम्रो ठाउँमा घुमाउने, तीर्थयात्रा अथवा कुनै राम्रो ठाउँमा लाने अथवा आफू कुनै राम्रो ठाउँमा सरिक हुने योग। भाग्यले पनि आज तपाईँलाई राम्रो साथ दिएकै छ र अझ दिनेछ। आज प्रेमी प्रेमिकाको लागि पनि आज सुमधुर सम्बन्ध कायम हुने दिन हो। आज घर परिवारमा केही न केही राम्रा कामहरू बन्ने अवसर जुटिरहेको छ। आज कोही नयाँ काम बन्ने अवसर पनि ग्रहले जुटाइरहेको छ। गाडी वाहन, घर घडेरी अथवा कुनै राम्रा चिजहरू, सुख सुविधाका चिजहरू घरमा जोड्ने अवसर आज यहाँलाई ग्रहले जुटाइरहेको छ। रोकिएका काम पनि आज बेलामै सम्पन्न हुने। आज सामाजिक क्षेत्रमा पनि आज तपाईँको राम्रो भूमिका निर्वाह होला। यश कीर्ति मान सम्मान पद प्रतिष्ठा बढेर आउने, देश विदेशका कामहरू पनि यहाँको लागि आज राम्रो देखिएको छ। आज तपाईँले कुनै नयाँ काम गर्ने सोच बनाउनु भएको छ भने त्यो काममा अगाडि बढ्दै जानुहोस्, तपाईँलाई सफलता अवश्य मिल्ने देखिएको छ। आजको दिन तपाईँको लागि दिव्य दिन हो। शरीरमा फुर्ती जागेर आउला, काम गर्नमा रुचि जाग्ने, माया प्रेममा रमाउने, कारोबार सफल हुने अत्यन्त मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम कार्तिकेयाय नमः। शुभ देवता कार्तिकेय। शुभ अङ्क तपाईँको 7। आजको लागि सफलताको सूत्र सबैसँग राम्रो व्यवहार गरेर अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कन्या राशि।
आद्य चन्द्र श्रियम कुर्यात। आजको दिन तपाईँको लग्नमा बसेको ग्रहले तपाईँलाई निकै खुसियाली बोकेर आएको छ। नयाँ काम बन्ने अवसर ग्रहले जुटाइरहेको छ। आजको दिन भने यस्तो राम्रो दिन तपाईँको देखिन्छ। आज काम गर्नमा पनि जोस जाँगर हिम्मत पनि बढेर आउला। दैनिक कार्यहरू प्रगति उन्नति हुँदै जानेछन्। रमणीय सुखद यात्राको योग पनि आज तपाईँको ग्रहले तपाईँलाई देखाएको छ। जीवनसाथीको सल्लाहमा गरिएका कार्य अधिक फलदायी हुने आजको दिन हो तपाईँको लागि। आज साथीभाइहरूसँग रमाइलो गर्ने दिन पनि आज तपाईँको राम्रो देखिएको छ।
स्वादिष्ट भोजन गर्ने अवसर पनि आज तपाईँको देखिएको छ भने मनमा हर्ष, उमङ्ग र उत्साह छाउला। आफ्नै नेतृत्वमा विभिन्न कार्यहरू सम्पन्न हुँदै जानेछन्। पारिवारिक सद्भाव बढेर आउने, साहित्यिक क्षेत्रमा रुचि जाग्ला, सहयोगी हातहरू अघि बढ्दै जानेछन्। आजका ग्रह गोचरले तपाईँलाई पूर्ण साथ दिँदै जाने योग बनेको हुनाले आज समाजमा तपाईँले राम्रो उल्लेख्य काम गरेर नाम कमाउने राम्रो अवसर जुटिरहेको छ। शुभ कार्यको चर्चा चल्ने र कार्यहरू सम्पन्न हुने दैनिक ग्रह गोचरले आज तपाईँलाई राम्रो फल दिने अत्यन्त उत्तम दिव्य दिन तपाईँको देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र रहेको छ ओम केशवाय नमः। शुभ देवता केशव भगवान। शुभ अङ्क 6। आज तपाईँको लागि सफलताको सूत्र, विचार पुर्याएर काम गर्नुभयो भने तपाईँ अवश्य सफल हुनुहुनेछ।
तुला राशि, तुला राशि।
आजको दिन तपाईँको लागि सामान्य रूपमा ग्रह देखिएको छ। आजको दिन कतै कतै राम्रै गर्छु भन्दा भन्दै पनि भने जस्तो नहुने, मन चञ्चल चञ्चल हुने, अनावश्यक दौडधुप धेरै गर्नुपर्ने खालको दिन आज तपाईँको देखिएको छ। आज मन सम्हाल्नको लागि पनि तपाईँलाई आज अलिकति ध्यान दिनुपर्ने देखिरहेको छ। आज ग्रह गोचरले गर्दा कतै कतै अप्ठ्यारो परिस्थिति पनि आउने, कसैलाई रोग लाग्न सक्ने, कसैको मन चञ्चल हुने, कसैलाई खर्च धेरै हुने, कसैलाई आफन्तजनले धोका दिने आदि आदि समस्या केही न केही बल्झिन सक्ने खालको ग्रह स्थिति देखिएको छ। आज मङ्गल ग्रह र राहु ग्रहको नराम्रो दुष्प्रभावले गर्दाखेरि आजको दिन काममा पनि आफूलाई मन नलाग्ने पनि ग्रह देखिएको छ। ग्रहले गर्दाखेरि कुनै कुनै काम बिग्रिने, कतै कतै भने खर्च धेरै हुने आदि आदि समस्या पर्ने खालको ग्रह स्थिति देखिन्छ। हरेक क्षेत्रमा ध्यान दिनुहोला। यात्रा गर्दा होस् अथवा खानपानमा होस् अथवा आफूले गर्दै आएका काममा होस्, अरूको विश्वास पनि आज गरिहाल्नु राम्रो देखिएको छैन। त्यस हुनाले आजको दिन सजग भएर विचार पुऱ्याएर मात्रै आजको दिन अगाडि पाइला चाल्नुहोला। आजले भाग्य अलिकति तपाईँको ढिला सुस्ती चलेको हुनाले अलिकति मेहनत र परिश्रम धेरै गर्दै अगाडि बढ्नु नै यहाँको लागि उचित हुने आजको ग्रह स्थितिले देखाएको छ। आजको लागि दिव्य शुभ मन्त्र रहेको छ ओम खड्ग लक्ष्मै नमः। शुभ देवता माता लक्ष्मी। शुभ अङ्क 1। सफलताको सूत्र, जसले हार मान्दैन उसलाई जित्न कसैले सक्दैनन्।
वृश्चिक राशि, राशि।
आजको दिन तपाईँको लागि महत्त्वपूर्ण दिनको रूपमा ग्रह देखिएको छ। समयले आज तपाईँलाई राम्रो साथ दिइरहेको छ। ठुला ठुला कार्यक्रममा सहभागी हुने, ठुला ठुला कार्यक्रमहरू सञ्चालन गर्ने, दैनिक कार्यमा पनि राम्रो प्रगति उन्नति हुने, प्रयास गरेका हरेक कार्यहरू पूर्ण सफल हुने, मेहनत र परिश्रमको मिठो फल प्राप्ति हुने खालको समय आज तपाईँको राम्रो देखिएको छ। मन प्रसन्न हुने खालको ग्रह स्थितिहरू देखिएका छन्। आर्थिक पक्षका लागि पनि आजको दिन तपाईँको लागि सफल देखिन्छ। बौद्धिक क्षेत्रको लागि पनि विद्या, बुद्धि, ज्ञान, विज्ञानतिर सफलता मिल्ने नै पर्छ। भावनात्मक कार्यमा पनि समय राम्रो छ। माया प्रेममा रमाउने, दाम्पत्य जीवन खुसियाली पूर्ण हुने खालको समय देखिन्छ। तपाईँले गरेका प्रयासहरू, हरेक प्रयास तपाईँको लागि आज सजिलै सफल हुने दिव्य दिन, मङ्गलमय शुभ दिन आज यहाँको देखिरहेको छ। आजको दिन तपाईँलाई गाडी वाहनको योग, भौतिक सुख सुविधा, मिठो भोजनको योग, राम्रो लगाउने, चट्ट पर्ने, भाग्यले साथ दिने दिव्य दिन, सुन्दर मङ्गलमय दिन, चौतर्फी सफलताको योग आज ग्रह गोचरले देखाएको छ। र त्यस्तै समाजमा तपाईँको छुट्टै पहिचान हुने खालको समय, राम्रो समय चलिरहेको छ। आजको लागि शुभ मन्त्र ओम विद्यायै नमः। शुभ देवता माता लक्ष्मी। शुभ अङ्क 7। सफलताको सूत्र, मनलाई सन्तुलन बनाएर निरन्तर काममा फोकस गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
धनु राशि, राशि।
आजको दिन तपाईँका लागि ग्रह गोचर अति उत्तम चलेका छन्। राम्रै राम्रा कामहरू तपाईँले आज गर्न सफल हुनुहुनेछ। यति मात्रै होइन, तपाईँ जागिरमा हुनुहुन्छ भने तपाईँको पदोन्नतिको योग छ। तपाईँ सामाजिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईँको कीर्ति पताका फरफराउने खालको समय हो। घर परिवारमा पनि आज सबैले तपाईँलाई सहयोग गर्ने, सम्मान गर्ने खालको समय चलिरहेको छ। सबैको दृष्टिकोणमा आज तपाईँ अत्यन्त उत्तम व्यक्ति रूपमा तपाईँ स्थापित हुने खालको समय चलिरहेको छ। समय राम्रो देखिएको छ। भौतिक सुख सुविधाको दृष्टिकोणले पनि आज केही न केही राम्रा चिजहरू आज घरमा जोडिने देखिरहेको छ। आज तपाईँले गरेका निर्णयहरू तपाईँको विचार, तपाईँको सोच अत्यन्त महत्त्वपूर्ण देखिएको छ। चौतर्फी आज तपाईँको विचारलाई सबैले सहमति गर्ने र आजको दिन घर परिवारमा पनि निकै राम्रा कामहरू बन्ने अवसर पनि जुटिरहेको छ। चारैतिरबाट राम्रै राम्रा समाचारहरू पनि आइलाग्लान्। आजको दिन तपाईँको लागि काम गर्नमा फुर्ती जागेर आउने, बोली वचन अत्यन्त मिठासपूर्ण रहने, आफन्त दाजुभाइ दिदीबहिनीबाट नै प्रेम बर्सिने खालको समय छ। मातापिताको दिव्य आशीर्वाद बर्सिनेछ आजको दिन तपाईँलाई भने आज तपाईँले गरेका काममा पनि मन लाग्ने, शत्रु परास्त हुने, माया प्रेममा रमाउने, आयु दीर्घायुको योग र भाग्योदय पूर्ण दिन आज तपाईँको चलिरहेको छ। आजको लागि शुभ मन्त्र ओम श्री कृष्णाय नमः। शुभ देवता कृष्ण भगवान, शुभ अङ्क 9, सफलताको सूत्र। कठिन समयमा पनि मुस्कुराएर निरन्तर काम गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मकर राशि।
उत्तम देखिएको छ आजको दिन तपाईँको लागि। ग्रह गोचरले साथ दिएकै छ। साथीभाइ आफन्त इष्टमित्रबाट पनि तपाईँलाई पूर्ण सहयोग मिल्ने दिन हो आज। तपाईँले चिताएका आँटेका कामहरू पनि आज बन्दै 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 जानेछन्। कुनै कुनै काम भने आस मारेका काम पनि बन्ने खालको समय छ। आज समय तपाईँको शुभ फलदायी रहनेछ। काम बन्नुका साथै नयाँ नयाँ कार्यको थालनी होला। सामाजिक कार्यमा रुचि जाग्ने देखिरहेको छ। व्यापार व्यवसायबाट पनि आज तपाईँलाई मनज्ञ आय आर्जन गर्न तपाईँ सफल हुनुहुनेछ। शैक्षिक क्षेत्र होस्, आज पठन पाठनका काम हुन्, देश विदेशका काम हुन्, प्रेम सम्बन्ध पनि आज मिठो देखिएको छ। चौतर्फी उन्नतिका बाटाहरू खुल्दै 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 जानेछन् भने भाग्यले साथ दिँदै जाने खालको समय देखिरहेको छ। आजको दिन कतै कतै नयाँ ठाउँमा भ्रमण गर्ने, रमाइलो गर्ने खालको समय पनि आज देखिरहेको छ। आज अचल सम्पत्ति पनि हात पर्ला र भौतिक सुख सुविधाहरू पनि प्रशस्त मिल्ने, गाडी वाहनबाट विशेष लाभ, उद्योग धन्दा कल कारखानाको विशेष योग र राम्रा राम्रा अवसरले आज तपाईँलाई पछ्याउँदै पछ्याउँदै जानेछ भने आजको दिन तपाईँलाई घर परिवारबाट पनि विशेष सहयोग सद्भाव बर्सिने, चारैतिरबाट यश कीर्तिमान सम्मान मिल्ने खालको र राम्रा राम्रा कार्यहरू बन्ने शुभ दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम श्री नीलादेव्यै नमः। शुभ देवता भगवती लक्ष्मी, शुभ अङ्क 6, सफलताको सूत्र। धैर्यता राख्नुहोस्, जीवनमा सबथोक राम्रो हुँदै जान्छ।
कुम्भ राशि।
काममा अलिकति ढिला सुस्तीको योग देखिएको छ। सानोतिनो काममा पनि मन अलमल अलमल हुने, निर्णय गर्न अलिकति अप्ठ्यारो हुने खालको समय देखिएको छ। आज तपाईँलाई प्रतिस्पर्धीले पनि औँला उठाउने खालको समय देखिएको छ। अरूले गरेका काममा आफूलाई चित्त नबुझ्नु र आजको दिन कतै कतै घरमा पनि अलिकति घरेलु समस्या बल्झिन सक्ने खालको समय आज देखिन्छ। आज माया प्रेममा पनि अलिकति कुरो किचलो पर्न सक्ने, अलि भने यस्तो नहुने, घरमा आफन्तमा पनि तपाईँका ग्रहले राम्रो साथ देखाएको छैन। समयले आजको दिन बेला बेलामा अलिकति अप्ठ्यारो पार्न सक्ने समय देखिएको छ। दुःख आजको दिन कतै कतै कुनै कुनै काममा दुःख हुने, कतै नराम्रो समाचार आउने, कतै कतै कसैसँग सानोतिनो कुरामा पनि विवाद हुन सक्ने खालको दैनिक ग्रह स्थिति देखिएको छ। आजको दिन स्वास्थ्यमा पनि ध्यान दिनुहोस्। कसैले कसैले तपाईँलाई धोका दिन सक्ने, सवारी साधनको प्रयोग गर्दा पनि विशेष ध्यान दिएर चलाउनुहोला। ग्रह गोचर त्यति भरपर्दो छैन। नयाँ काममा हात नहाल्नुहोस्। काम गर्नै पर्यो, नगरी भएन भनेदेखि आजको दिन आफ्नो इष्टदेवतालाई स्मरण गर्दै अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिन तपाईँको लागि राम्रो होस्, उन्नति होस् भन्नुको निमित्त शुभ मन्त्र ओम गोविन्दाय नमः। शुभ देवता गोविन्द भगवान, शुभ अङ्क 4, सफलताको सूत्र। जबसम्म तपाईँ कडा मेहनत र सङ्घर्ष गर्नुहुन्न तबसम्म सफलता प्राप्त गर्न सक्नुहुन्न।
मीन राशि।
आज तपाईँलाई भाग्यले निकै साथ दिइरहेको छ। नजिकको मित्रसँग भेटघाट हुने खालको समय देखिन्छ। चिन्ता छाडेर चिन्तन गर्ने समय छ। आजको दिन तपाईँ रमाउने समय देखिएको छ। आज कहीँ न कहीँ केही न केही राम्रो ठाउँको भ्रमण गर्नुहोस्, मनलाई प्रसन्न बनाउनुहोस्। आजको दिन तपाईँले जे सोच्नुभएको छ त्यो काम पुरा हुँदै जानेछ। तर सोच्दा राम्रा राम्रा भावनाहरू सोच्नुहोस्, कहिले पनि नकारात्मक कुराहरू नसोच्नुहोस्। राम्रा विचार सोच्नुभयो भने तपाईँ अवश्य नै सफल हुनुहुनेछ। आज कसै कसैको घरमा अतिथिको आगमन हुने अवसर पनि जुटिरहेको छ। भौतिक सुख सुविधाहरू पनि आज जुटाउने खालको समय देखिन्छ। समय आजको दिन तपाईँको लागि रमाइलो देखिएको छ। रोमाञ्चक दिन हो तपाईँको लागि आज। आज राम्रा राम्रा कामहरू बन्दै जानेछन्। तपाईँको मिठो बोलीको प्रभावले सबै व्यक्ति तपाईँप्रति आकर्षित पनि हुनेछन्। तपाईँलाई आज साहित्यमा, कलामा रुचि जागेर आउने, धर्म कर्ममा पनि तपाईँलाई त्यस्तै योग बनिरहेको छ भने आजको दिन तपाईँको लागि हरेक क्षेत्रमा राम्रो तरक्की गर्ने, उन्नति गर्ने, प्रगति गर्ने, राम्रा राम्रा बाटाहरू खुल्दै जाने अत्यन्त सुन्दर मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम नमः शिवाय। शुभ देवता शिवजी, शुभ अङ्क तपाईँको 2, सफलताको सूत्र। भविष्यको चिन्ता नगर्नुहोस्, वर्तमान समयलाई तपाईँले सुधार्दै अगाडि बढ्नुभयो भने अवश्य सफल हुनुहुनेछ। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने हजुरको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 4 गते सोमबारको दिन, भोलि षष्ठी तिथि बिहान 7:12सम्म भोलि षष्ठी तिथि रहेको छ। त्यसपछि दिनभरि सप्तमी तिथि रहनेछ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, सबैको मङ्गल होस् भन्दै म बिदा हुन्छु। उनी परमात्माको दिव्य वन्दना गर्दै हो मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।